दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 22 गते शुक्रबार, यसपेसम्म 2025 अप्रिल 4 तारिक। यसैगरी आज चैत शुक्ल सप्तमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, तिनकुनेको घटनामा यति बेला दुवै समूह विभाजित बनेका छन्। राजावादीहरूले तिनकुनेमा अकालमा ज्यान गुमाएका सर्वसाधारणको दोष सरकारको रहेको बताउँदै आएको छ। सरकारमै रहेको दल नेपाली कांग्रेसले पनि सरकारलाई दोष दिएको छ भने कतिपय नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँगै दुर्गा परसाईको दोष रहेको बताएका छन्। दुर्गा परसाई अहिलेसम्म फरार रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। कुलमान घिसिङको विषय, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा राजा फर्कन सम्भव रहेको छ? यसबारेमा तपाईँको भनाई कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। तिनकुने घटना घटाएर फरार रहेका दुर्गा परसाई सरकारकै संरक्षणमा रहेको आरोप लागेको प्रसङ्गबाट। वर्तमान व्यवस्थाको विरुद्ध गत चैत 15 गते तिनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शनपछि त्यहाँ तोकिएका जनकमान्डर दुर्गा परसाई आजसम्म पक्राउ नपर्नुले पनि सरकारकै संरक्षणमा रहेको भन्ने आशंका पैदा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तमाङले बताएका छन्। उनले परसाईकै नेतृत्वमा भएको प्रदर्शनमा सहभागिता जनाएका राप्रपाका नेतालाई पक्राउ गरेर हिरासतमा राखी उनीहरूले नगरेको काममा पनि दोषी देखाई मुद्दा लगाउने प्रयास सरकारले गरिरहेको बताए। उहाँ रविन्द्र मिश्र र धवल शमशेर राणाहरूले गर्दै नगरेको कुरामा दोषी बनाएर मुद्दा लगाउने कोसिस भएको छ। उहाँहरूले ढुङ्गा हानेको हो र उहाँहरूले तोडफोड गरेको हो र उनीहरूलाई उपस्थित भएकै भरमा गिरफ्तार गर्ने यो राज्यले चालेको कदम गलत रहेको छ। गैर कानुनी ढङ्गबाट उहाँहरूलाई थुनामा राखेको छ। उनले भने, हामीहरूको साथीहरूलाई मात्र समात्यो, सरकारले दुर्गा परसाईलाई समातेको छैन। जसरी परसाईलाई अहिलेसम्म पक्राउ गरेको छैन, कहीँ उनीहरूकै मिलेमोतो त छैन, परसाई सरकारकै संरक्षणमा छन् कि भन्ने आशंका पैदा भएको बताएका छन्। प्रदर्शनमा जसरी राष्ट्रिय गान बजिरहेको बेला टियर ग्यास प्रहार भएको छ, जसरी प्रदर्शनकारीहरूलाई उक्साउने कोसिस गरिएको छ, त्यसको जिम्मा राज्यले नै लिनुपर्छ। राज संस्था पुनर्स्थापनाको लागि जुनसुकै प्रदर्शन गरे पनि सहयोग गर्ने हेतुले राप्रपाका केही साथीहरू सहभागी भएको उनले जानकारी गराएका छन्। चैत 15 गतेको घटनाप्रति राप्रपाले खबरदारी गरिरहेको छ। जुन प्रकारले त्यो दिन दुखद घटना घट्यो त्यसप्रति हामी दुखित रहेका छौँ। राज संस्था पुनर्स्थापनाको लागि राप्रपाले छुट्टै कार्यक्रम घोषणा गरेको छ। त्यही कार्यक्रम मार्फत त्यो प्रदर्शनमा सरकारले घटना घटाएको उनले आरोप लगाएका छन्। त्यसको पनि विरोध गर्ने गरी शान्तिपूर्ण आन्दोलनको तयारी राप्रपाको रहेको छ। दुईजनाको अकालमै ज्यान जाने गरी भएको तिनकुनेको राजावादीको आन्दोलनपछि सयौं प्रदर्शनकारी समातिँदा कमान्डर भनिएका विवादास्पद व्यवसायी दुर्गा परसाई भने फरार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका सदस्य राजावादीहरूको आन्दोलनको क्रममा चोरी र लुटपाटमा संलग्न भएको भन्दै मिडिया र सामाजिक सञ्जालमा आएका समाचार र सामग्रीप्रति आपत्ति जनाएको छ। केन्द्रीय संगठन विभागका सचिव शङ्कर श्रेष्ठले विज्ञप्ति जारी गर्दै नाम प्रस्तुत भएका खोटाङका काङ्ग्रेसका पूर्व नेता रहेका डाक्टर राजकुमार राई, भगवती रोका लगायतका व्यक्ति विगत 3 महिना अगाडिदेखि नै पार्टीबाट अलग भएको सो घोषणा गरेको जानकारी गराएका छन्। उनीहरू हाल रासोपाको कुनै जिम्मेवारीमा नरहेको रासोपाको स्पष्टीकरण रहेको छ। विज्ञप्तिमा भनिएको छ, उनीहरू रासोपाका विभिन्न महत्त्वपूर्ण पदमा रहेको भनी मिडियामा आएकाले उक्त कुरामा कुनै सत्यता नभएको र भरमपूर्ण रहेको जानकारी यसै विज्ञप्ति मार्फत सबै आम सञ्चार माध्यमहरूलाई जानकारी गराइन्छ। कानुन उल्लङ्घन गर्ने जोसुकै मानिस कानुनको दायरामा आउनु पर्ने र पार्टी भित्रका पनि चाहे जुनसुकै पद र मर्यादामा बसेको भए पनि पार्टीको तर्फबाट कानुनलाई पूर्ण रूपमा सहयोग गर्ने कुरामा पार्टी प्रतिबद्ध रहेको जनाइएको छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको शासन आफूहरूको लागि कुनै तानाशाही राजतन्त्रको भन्दा फरक नभएको बताएका छन्। बिहिबार सात दलीय संघीय लोकतान्त्रिक मोर्चाको घोषणा सभामा बोलेका उनले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको भए पनि उत्पीडित वर्गको दृष्टिकोणबाट कुनै फरक नभएको बताए। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको 17 वर्षमा ओली, देउवा र दाहालले घुमीफिरी शासन सञ्चालन गरेको र एकल शासन सिंहदरबारमा केन्द्रित गरेर उनीहरूले संघीयतालाई अगाडि बढाउनै नचाहेको आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यही चैत 15 गतिको तिनकुनेको राजावादी प्रदर्शनमा सरकारले नै हिंसा भड्काउने काम गरेको दावी गरेका छन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई तिनकुने घटनाको न्यायिक छानबिन समिति माग गर्दै ज्ञापन पत्र बुझाएर निस्कने क्रममा मिडियाकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, हिंसा भड्काउन सरकार नै संलग्न भएको पाइन्छ। मञ्चमा राष्ट्रिय गान बजिरहेको छ, कार्यक्रम सुरु हुन लागिरहेको छ, त्यहाँ अन्धाधुन्द अश्रु ग्यास प्रहार गरिएको छ, बाटोमा हिँडिरहेका मान्छेहरूलाई गोली हानिएको छ, कार्यक्रम स्थलबाट धेरै टाढा रहेका कुनै सम्बन्ध नरहेका मानिसहरूलाई घरमा पस्दै गर्दा पनि गोली हानिएको छ। सरकारले यति धेरै हिंसात्मक भयो भनिरहँदा प्रदर्शनकारीहरूसँग एउटा लाठी पनि फेला नपारेको स्थितिमा सरकारले यति धेरै गोली किन चलायो, उनले प्रश्न गरेका छन्। त्यस दिन झण्डै 250 राउन्ड गोली चलाइएको दावी गरे। सरकारले भने राजावादीहरूले नै हिंसात्मक गतिविधि गरेको निष्कर्ष निकालेको छ। गणतन्त्र पक्षधरहरूले पनि राजावादी आन्दोलन हिंसामा परिणत हुनुमा उनीहरूकै हात रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर सुनिल शर्माले तिनकुने घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। बिहिबार बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले तिनकुनेमा कार्यक्रम हुनु पूर्व नै सरकारको तर्फबाट अश्रु ग्यास र हवाई फायर भएपछि आन्दोलनकारीहरू बिथोलिएको दावी गरे। सांसद शर्माले पार्टीहरू मिलेर जनतामाथि दमन गरेको बताए। तिनकुने घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेका छन्। सरकारले फायर खोलेको भन्दै उनले सरकारले नै घटनाको जिम्मेवारी लिनुपर्ने बताए। शान्तिपूर्ण रूपमा आमसभा गर्ने अधिकारलाई सरकारले बन्देज लगाएको आरोप लगाए। स्वीकृति लिएर आमसभा गर्न जाँदा बोल्न नदिइकन अश्रु ग्यास हान्नुको परिणाम तिनकुने घटना रहेको जिकिर गरेका छन्। उनले भने, स्टेजमा बसेर कार्यक्रम गर्नै नदिइकन, मान्छेलाई बोल्नै नदिइकन अनि सरकारले अश्रु ग्यास हानेको छ। 746 वटा ग्यास पड्काउने, 192 वटा छर्रा पड्काउने, ब्ल्याङ्क फायर गर्ने, हवाई फायर गर्ने, 2 राउन्ड पेस्तोलको गोली वा आँखाले ट्याक्कै मल्टिपल भिडियोहरू तपाईले कलेक्सन गरेर हेर्नुहोस्। एउटा कुरा निश्चित रूपमा देखिन्छ कि स्टेजमा कार्यक्रम गर्न दिएको छैन। हामी लोकतन्त्रवादी हौं। सत्य के हो भने लोकतन्त्रवादी भनिरहँदा लोकतन्त्र भनेकै एउटा त्यस्तो गार्डन नर्सरी जहाँ फरक फरक खालका विचारहरू स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ, चाहे त्यो राजावादी होस्, चाहे त्यो माओवादी, काङ्ग्रेस वा अर्को पार्टी। कुनै पनि विचार हातमा हतियार नलिइकन राखिने विचारलाई स्वागत गर्नुपर्छ। स्टेज बनाएको ठाउँमा कार्यक्रम गर्न नदिने अनि जनतालाई गरी खान नदिने उनले प्रश्न गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले तिनकुने घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएका छन्। उनले दुर्गा परसाईले मात्र उक्त घटनाको जिम्मा लिएर नहुने तर्क गरे। बिहिबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले जनताले हटाएको राजतन्त्रले पुनः संविधान उल्टाएर तानाशाही लाद्न खोजेपछि सरकारले कुनै किसिमको सम्झौता गर्न नहुने बताए। उनले राजा चाहने दलहरूले 2/3 जनमत लिएर संविधान परिवर्तन गरी आफूले चाहेको व्यवस्था कायम गर्न चुनौती दिएका छन्। उनले स्रोत साधनको कमीको कारण जनताका असन्तुष्टिलाई सम्बोधन गर्न नसकेको बताए। राजनीतिक दल तथा जनप्रतिनिधिमा भएका कमी कमजोरी सुधार गर्दै जानेछौँ। उनले तिनकुने घटनाबारेमा सरकारले निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। मन्त्री चौरासियाले भने संविधान सभाको चुनावबाट गणतन्त्र आएको हो। नेपाली जनताले चाहे भने जे पनि हुन सक्छ। तिनकुने घटनाको पूर्व राजाले जिम्मा लिनुपर्छ। दुर्गा परसाईले मात्र यसको जिम्मा लिएर हुँदैन। विमानस्थलबाट स्वागत साथ पूर्व राजालाई लान जरुरी थियो र उनले प्रश्न गरेका छन्। बैंक तथा वित्तीय संस्थाका पीडितहरूले बालुवाटारमा धरना दिएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा बिहिबार बालुवाटारमा पीडितहरूले धरना दिएका हुन्। सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज उत्पीडन विरुद्ध अनिश्चितकालीन संघीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। उनीहरू बिहिबार रत्न पार्कमा भेला भएर बालुवाटार पुगेका थिए। सरकारले विद्यालय शिक्षा विधेयक अगाडि नबढाएको भन्दै देशैभरका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। पुराना मागमा सरकारले व्यवस्था गरेको भन्दै शिक्षकहरूले बुधबारदेखि आन्दोलन सुरु गरेका हुन्। नेपाल शिक्षक महासंघको अगुवाईमा बुधबार माइती घरमा देशैभरबाट करिब 40,000 शिक्षक सडक आन्दोलनमा उत्रिएका थिए। आन्दोलनको क्रममा उनीहरूले नाचगान गरेर सरकारको ध्यान आकर्षण गराएका छन्। विभिन्न गीत गाउँदै सरकारलाई आफ्ना माग सुनाएका छन्। यसअघि सरकारले गरेको सम्झौता कार्यान्वयन नगरेसम्म 2081 सालको एसईमा सहभागी सामुदायिक र संस्थागत 5,14,071 विद्यार्थीको उत्तर पुस्तिका समेत जाँच नगर्ने शिक्षकहरूको अडान रहेको छ। यतिबेला शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भई छलफलको क्रममा रहेकाले यसका कतिपय प्रावधानमा शिक्षकहरूको असहमति भएकाले आफ्ना माग पूरा गर्न आन्दोलन भएको महासंघकी अध्यक्ष कमला तुलाधरको भनाइरहेको छ। यसअघि 2080 असोज 3 गते आन्दोलन भएको थियो। करिब एक सातासम्म भएको आन्दोलनमा सरकारले संघीय शिक्षा ऐनमा व्यवस्था गर्ने प्रतिबद्धता गरे पनि अझै ऐन ल्याउने चासो देखाएन। त्यतिबेला दुई पटक गरेर 6 बुँदे सहमति भएको थियो। त्यतिबेला पेन्सन वञ्चितहरूको मात्रै सम्बोधन हुने पक्का भएको छ। बाँकी मागको सुनवाई भएन। यसैले फेरि आन्दोलनमा उत्रन बाध्य भएका छन्। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत महासंघले विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिँदै प्रमुख राजनीतिक दलका पार्टी कार्यालयमा धरना दिएको थियो। तर सदनको हिउँदे अधिवेशनबाट पनि विद्यालय शिक्षा विधेयक अघि बढ्न नसकेपछि महासंघले अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन सुरु गरेको हो। महासंघले आफ्ना मागहरू पूरा नभए शिक्षकहरू विद्यालय नफर्कने चेतावनी समेत दिएका छन्। गृहमन्त्री रमेश लेखकले आन्दोलनरत शिक्षकहरूको सरोकारलाई सम्बोधन गर्ने गरी सरकार अगाडि बढेको बताएका छन्। कार्यवाहक नेतृत्वकर्ता प्रकाशमान सिंहले बिहिबार राखेको छलफलमा लेखकले शिक्षकहरूका सरोकारलाई छिट्टै सम्बोधन गर्ने गरी सरकार अगाडि बढ्ने बताएका हुन्। सरकारसँग विगतमा भएका सहमति समेट्दै तत्काल विद्यालय शिक्षा ऐन ल्याउन मागसहित शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षकहरूका मागबारे केन्द्रित रहेर कार्यवाहक सिंहले बिहिबार छलफल गरेका थिए। रमेश लेखक, शिक्षा मन्त्री विद्या भट्टराई पनि छलफलमा सहभागी रहेका थिए। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले हितेन्द्रले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै लगाउको आदेश जारी गरेको छ। उक्त रिटसँग मिल्ने भएकाले सोही रिटसँग लगाउमा राखी पूर्ण सुनवाईको लागि पेश गर्न पनि सर्वोच्चले आदेश दिएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले शाक्यलाई 2077 माघ 27मा 4 वर्षको लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। नेकपा माओवादी केन्द्र सम्मिलित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 साउन 24मा प्राधिकरणको कार्यकारी निर्देशक रहेका शाक्यलाई हटाउँदै कुलमान घिसिङलाई नियुक्त सिफारिस गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध हितेन्द्रले सर्वोच्चमा रिट निवेदन दिएका थिए, तर उक्त रिटमाथि फैसला नआउँदै गएको माघ 26 गते उनको कार्यकाल सकिएको थियो।
यसैगरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्स्थापितको मागसहित कुलमान घिसिङले दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा गत मंगलबारदेखि उक्त रिटमाथि सुनवाई भएको थियो। सर्वोच्चले अन्तरिम आदेश अस्वीकार गर्दै उक्त रिटलाई अग्राधिकार दिएको छ। गत चैत 11 गते बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गरेको थियो। आफूलाई गैर कानुनी रूपमा पदबाट हटाएको दाबीसहित घिसिङ अदालत पुगेका थिए। काठमाडौँ महानगरमा बिहिबार लफडा परेको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाईको हाजिरको विषयले लिएर मेयर र उपमेयर बीच नै कित्ता क्लियर भएको छ। मेयर बालेन्द्र शाहले गुरगाईलाई कारबाही चाहेका थिए, तर सरकारले उनै गुरगाईलाई महानगरमा हाजिर गर्न पठायो, जसमा उनलाई सुरुमा कार्यालय प्रवेशमा अवरोध भयो। ठूलो मात्रामा नगर प्रहरी खटिएका थिए। उपमेयर सुनिता डंगोल गुरगाईको स्वागतमा कार्यालय पुगिन्। उनले मेयर शाहलाई पनि कोठाभित्र बसेर निर्देशन नदिन र बाहिर आउन चुनौती पेश गरिन्। उपमेयर डंगोल सहितको बैठक बसेको छ, जसमा अधिकांश वडा अध्यक्षहरूले साथ दिएका छन्। मेयर शाहको सचिवालयले भने चैत 15 गतेको तीनकुने घटनाको विषयान्तरको लागि सरकारले यस्तो कदम चालेको भन्दै गम्भीर असन्तुष्टि पोखेको छ। मेयर शाहले अब कसरी अघि बढ्ने भन्ने बारे रणनीति तय गर्ने जनाइएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको सचिवालयले बिहिबार जबरजस्ती कार्यालयमा हाजिर गरेर निस्किएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाई भ्रष्टाचारी भएको आरोप लगाएको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भ्रष्टाचारमा संलग्न व्यक्तिलाई महानगरमा स्वागत गरिएको भन्दै आपत्ति जनाए। बिहिबार उपप्रमुख सुनिता डंगोल, अधिकांश वडा अध्यक्ष र कर्मचारीहरूले गुरगाईलाई महानगर कार्यालयमा स्वागत गरेका थिए। उहाँ गुरगाई यहाँ भएको गतिविधि रिपोर्टिङ गर्न मन्त्रालय गइसक्नुभयो। आज भ्रष्टाचारमा संलग्न भएको व्यक्तिलाई संरक्षण गरियो। बालेनका प्रमुख स्वकीयले भने गुरगाई दोषी रहेका छन्, त्यसको जिम्मा उपमेयर सुनिता डंगोलले लिनुपर्छ। उनले उपप्रमुख सहित केही जनप्रतिनिधिहरू र केही कर्मचारी भ्रष्टाचारीलाई जोगाउन संलग्न भएको आरोप लगाएका छन्। जनप्रतिनिधिहरू, निजामती पोसाकधारी कर्मचारीहरू यसमा संलग्न भएका छन्। जनताको माझ पुगिसकेको कुरा जनताले थप चिन्ने मौका पाए। त्यस्तै बिहिबार उपप्रमुख डंगोलले बैठक राखेको सुनिएको तर विषय थाहा नभएको बताए। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको ताला बालेन शाहले लिएर जानु भएको हो भन्ने प्रश्नमा उनले यसमा सत्यता नभएको दाबी गरेका छन्। महानगरको एउटा जिम्मेवार पद भएको व्यक्तिको एकल कार्यकक्ष हुन्छ। कार्यकक्षमा महत्त्वपूर्ण कागजात हुन्छ। यसको संरक्षण गर्ने दायित्व महानगरकै हो। कर्मचारी कार्यालयमा नभएको अवस्थामा कार्यालयको ढोकामा ताला लगाइएको हुन्छ। भएको त्यति हो, मेयरले साँचो बोकेर हिँड्दैनन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाह स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका हुन् भने उपप्रमुख सुनिता डंगोल एमालेबाट उम्मेद्वार बनेर निर्वाचित भएकी हुन्। गुरगाई 3 महिना 14 दिनपछि बिहिबार कार्यालय पुगेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरगाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन भन्दै एक महिना अघि पत्र पठाएको थियो। प्रमुख प्रशासकीय अधिकृतलाई मेयरले नै कार्यकक्षमा प्रवेश गर्न रोक लगाएपछि बोर्ड बैठक हलमा उपप्रमुख सुनिता डंगोल, वडा अध्यक्षहरू सबै बसेका थिए। अनौपचारिक बैठकमा उपप्रमुख सुनिता डंगोलले प्रमुख बालेन शाहको चर्को आलोचना गरेकी छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाहको अन्त्य भएको टिप्पणी गरेका छन्। प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा प्रवेशमा रोक लगाउने र प्रवेश गराउनु पर्ने भन्दै बिहिबार महानगरमा तनाव सिर्जना भएको थियो। तर उपमेयर सुनिता डंगोलको अगुवाईमा प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरगाईलाई प्रवेश गराइएको छ। यही सन्दर्भमा नेता बस्नेतले यस्तो टिप्पणी गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, बालेनले आफ्नै महानगरको प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा लगाएको ताला उनकै कर्मचारीले बालेनद्वारा अवरोध गर्न पठाएका नगर प्रहरीको घेरा तोडेर खोलेका छन्। काठमाडौँमा बालेन आतंक अन्त्य भएको शुभारम्भको प्रतीकको रूपमा यो घटनालाई लिन सकिन्छ, महेश बस्नेतको तर्क रहेको छ।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार सबै क्षेत्रमा निकै कमजोर र असफल भएको टिप्पणी गरेका छन्। अहिलेको सरकार बन्ने बित्तिकै केही प्रतिबद्धताहरू गरिएको थियो। सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने, संविधान संशोधन गर्ने र राजनीतिक स्थिरता दिएर मुलुकलाई अगाडि बढाउने। आज झण्डै 9 महिना बितिसके पनि न सुशासन, न भ्रष्टाचारको अन्त्य, न आर्थिक सुधार, संविधान संशोधन गर्छु भनेर आएका ओलीले 2087मा भन्नुभयो, सबै क्षेत्रमा असफल भइसकेको कारण सरकार कमजोर बनिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, लुटतन्त्र र बिचौलिया तन्त्रको बिगबिगी रहेको छ, जनता निकै आक्रोशित बनेका छन्। साथै प्रतिनिधि सभामा 2/3 बहुमत भएर मात्र सरकार बलियो नहुने कुरा अहिले आएर पुष्टि भएको उनले बताएका छन्। बंगलादेशको 2/3 सरकार र श्रीलङ्काको सरकार पनि गिरेको भन्दै उनले उदाहरण दिएका छन्। सुनसरीको इटहरी र धरानमा बम राखेर आतंक फैलाउने दुईजना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। गत पुस 16 गते 98 143 47 290 मोबाइल नम्बरबाट सुनसरीको बुढी खोला भोटे पुल मुनि र इटहरी नगरपालिका अगाडि पान पसलको छेउमा कालो झोलामा बम राखिएको छ भन्दै आतंक फैलाउने उनीहरूलाई बिहिबार पक्राउ गरिएको सुनसरीका प्रहरी प्रमुख एसपी सुमन कुमार तिमिल सिन्हाले जानकारी दिएका हुन्। आतंक फैलाउने झापाको दमक नगरपालिका 1 का 47 वर्षीय सञ्जय उपनामका खगेन्द्र खरेल र इटहरी 4 का 36 वर्षीय लक्ष्मी देवी थापालाई पक्राउ गरिएको छ। उनीहरूले इलाका प्रहरी कार्यालय इटहरी र पकलीको क्लोज युजर ग्रुप नम्बरमा फोन गरी बम राखेको हल्ला फैलाएका थिए। उक्त जानकारी पाउन साथ प्रहरीले इटहरी नगरपालिका अगाडि कालो झोलाभित्र राखेको कुकर बम नेपाली सेना बोलाएर डिस्पोज गरेको थियो। बम राखेर सर्वसाधारणलाई आतंक फैलाई फरार रहेका दुवैजनालाई सुनसरीको कोशी गाउँपालिका 8 स्थित भान्टाबारीमा लुकीछिपी बसेको छ भन्ने सूचनाको आधारमा पक्राउ गरी घटनाको अनुसन्धान अगाडि बढाइएको एसपी तिमिल सिन्हाले जानकारी दिएका छन्। हङकङबाट नेपाल ल्याएको सामान त्रिभुवन विमानस्थलमा हराएको गुनासो आयातकर्ताले गरेका छन्। मार्च महिनामा मात्र दुई पटक लाखौंको सामान गायब गरिएको दावी गरिएको छ। एनएफआईको नेपालको आधिकारिक वितरक ओसन कम्प्युटर प्रणालीले नेपाल ल्याएको कम्प्युटर सामान हराएको छ। सो कम्पनीले क्याथा प्यासिफिक एयरवेजबाट सामान ओसारेको थियो। विमानस्थलको ग्राउन्ड ह्यान्डलिङबाटै सामान चोरी भएको प्रणालीका महाप्रबन्धक तथा सामान आयातकर्ता सुरज कायस्थले दावी गरे। विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्सले गर्ने गर्छ। कायस्थका अनुसार हङकङबाट नेपाल ल्याएको एमएसआईको ग्राफिक्स कार्ड र एमएसआईकै मदर बोर्ड हराएको छ। हङकङबाट सामान आयात गर्दा मार्च 2 र 22 तारिकमा विमानस्थलबाटै चोरी भयो। 2 मार्चमा एउटा कार्टुन फोरेर सामान निकालिएको थियो। त्यो बेला हामीले 16 कार्टुन सामान आयात गरेका थियौँ। दुईवटा कार्टुनबाट 2 लाख बराबरको सामान चोरी भएको थियो। मार्च 2 तारिकमा 2 लाख बराबरको सामान चोरी भएपछि उनले लिखित रूपमा जानकारी गराएका थिए। मार्च 24मा भने झन धेरै चोरी भएको शङ्का लागेपछि सामान नै आफूले जिम्मा नलिएको र पछि नेपाल एयरलाइन्स बिमा कार्गो र आफू बसेर बुझेको बताए। नेपाल एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङका एक कर्मचारीले भने 10 केजी भनिएको सामान 3 केजी मात्रै भएको दावी गरेका छन्। हुन्डी कारोबारमा संलग्न एक चिनिया नागरिक 20,92,000 नगदसहित पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गत रहेको प्रहरी वृत्त जनसेवाबाट खटिएको प्रहरीको टोलीले उनलाई महाबौद्धबाट पक्राउ गरेको छ। प्रहरीले खानतलासी गर्दा उनको साथबाट 20,92,000 नगद फेला परेपछि उक्त रकमसहित उनलाई पक्राउ गरेर काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको म्याद थप अनुमति पाएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक एसपी अपिलराज बोहराले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा तिब्बत स्थायी ठेगाना तथा सुजा 3 जोगिन्दर नगर मणि भारत ठेगाना भएका अहिले बौद्ध बस्दै आएका 26 वर्षका रिक्से वाङमो रहेका छन्। उनको साथबाट 1000 दरको नोट 1183 83 थान सहित जम्मा 11,83,500 दरको नोट 1818 गरेर जम्मा 9,09,000 रहेको थियो भने आइफोन कम्पनीको एक थान मोबाइल समेत बरामद गरिएको छ।
सुनसरीको कोशी गाउँपालिकाबाट अपहरणमा परेकी बालिकाको प्रहरीले सकुशल उद्धार गरेको छ। बुधबार अपहरणमा परेकी कोशी गाउँपालिका 7 मुसहरी टोल बस्ने कुशेश्वर सदाकी 7 वर्षीय छोरी ईशु सदालाई जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी योगराज खतिवड़ाको नेतृत्व प्रहरी टोलीले बिहिबार उद्धार गरेको हो। बालिकालाई सुनसरीबाट कोशी ब्यारेज हुँदै सप्तरीतर्फ लैजाँदै गर्दा 26 नम्बर ढोकाबाट उद्धार गरी अपहरणमा संलग्न व्यक्तिलाई पक्राउ गरिएको सुनसरीका प्रहरी प्रमुख एसपी सुमन कुमारले बताएका छन्। बालिका अपहरण गर्ने सप्तरीको कञ्चन रूप नगरपालिका 12 स्थित धरमपुर घर भएका जितुवा भन्ने जितेन्द्र शाह हलुवाईलाई पक्राउ गरिएको छ। उनले बालिका अपहरणमा परेको खबर पाउन साथ सबै गौडाहरूमा प्रहरी परिचालन गरी घेरा हालेर बालिकालाई उद्धार र अभियुक्तलाई पक्राउ गर्न सफल भएको बताए। प्रहरीले अपहरणमा परेकी बालिकालाई भारततर्फ लान सक्ने भएकाले नेपाल भारत सीमा क्षेत्रमा समेत प्रहरी परिचालन गरिएको उनले बताएका हुन्। घर अगाडि खेलिरहेकी बालिकालाई शाहले सिटी सफारीमा हालेर अपहरण गरेको सीसीटीभी फुटेजको सहायतामा बालिकालाई उद्धार गरिएको हो। अपहरणकारी शाहलाई जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा राखेर घटनाको अनुसन्धान अगाडि बढाइएको छ। रौतहटमा 50 वर्षीय महिलाको शव फेला परेको छ। वृन्दावन नगरपालिकाको वडा नम्बर 1 स्थित जंगलमा महिलाको शव फेला परेको रौतहट प्रहरीले पुष्टि गरेको छ। नगरपालिकाको विश्रामपुर स्थितको जंगलमा गाडेको अवस्थामा महिलाको शव फेला परेको गरुडा प्रहरी प्रमुख राजन कार्कीले जानकारी दिए। फेला परेको शव वृन्दावन नगरपालिकाको वडा नम्बर 1 की फुलमतिया देवीको रहेको छ। प्रहरीका अनुसार उनी गएको 14 गते आफ्नो घरबाट बेपत्ता भएकी थिइन्। बेपत्ताको 8औं दिनपछि बिहिबार उनको शव फेला परेको छ। प्रहरीमा उजुरी आएपछि तालिम प्राप्त कुकुरको सहयोगमा खोजी गर्दा फुलमतीको शव जंगलमा गाडेको अवस्थामा फेला परेको भेटिएको हो। फेला परेको शव हत्या गरिएको हुन सक्ने विश्लेषण गर्दै प्रहरीले अनुसन्धान सुरु गरेको छ। हत्यामा संलग्न रहेको आरोपमा अहिलेसम्म 2 जनालाई पक्राउ समेत गरिसकेको बुझिएको छ। मकवानपुरमा एक युवक मृत भेटिएको घटनामा 7 जना पक्राउ परेका छन्। बुधबार बिहान 6:30 बजे मकवानपुरको बागमती गाउँपालिका 8 भुवनचुली देउडी भन्ज्याङ स्थित धरान चतरा सडकको नालीमा 37 वर्षीय मिलन दङ्गाल मृत भेटिएका थिए। हेटौँडा उपमहानगरपालिका 16 का मिलन मृत भेटिएको स्थानमा रगत लतपतिएको थियो। उनको शरीरमा चोट देखिएपछि प्रहरीले घटना शंकास्पद भएको भन्दै अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा प्रहरीले मिलनको हत्यामा संलग्नहरूलाई पक्राउ गरी थप अनुसन्धानको लागि जिल्ला अदालत मकवानपुरबाट 7 दिनको म्याद लिएको मकवानपुर प्रहरी कार्यालयका प्रवक्ता डीएसपी श्यामु अर्यालले जानकारी दिए। पक्राउ पर्नेहरूमा मकवानपुरको बकैया गाउँपालिका 3 का 36 वर्षीय प्रशान्त लामा, ललितपुरको गोदावरी नगरपालिका 12 का 24 वर्षीय किशन दानी, बाराको निजगढ नगरपालिका 3 का 19 वर्षीय सुस्मिता तामाङ, सिन्धुलीको मरिण गाउँपालिका 7 का 20 वर्षीय शर्मिला मोक्तान तथा 19 वर्षीय रोजिना मोक्तान र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 16 का 28 वर्षीय सुजन पौडेल रहेका छन्। उनीहरू विरुद्ध अदालतबाट ज्यान सम्बन्धी मुद्दामा 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान अगाडि बढाइएको छ। सामाजिक सञ्जालको दुरुपयोग गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोबाट खटिएको प्रहरीको टोलीले सिराहाको धनगढी नगरपालिका 7 गोलबजार स्थायी घर भई सिनामंगल डेरा गरी बस्ने 27 वर्षीय रामबिहारी साफीलाई पक्राउ गरेको छ। साफीले प्रेम सम्बन्ध बिग्रिएपछि सामाजिक सञ्जाल मार्फत केटी साथीलाई अन्तरङ्ग तस्बिर र भिडियो पोस्ट गरिदिएको, पीडितका आफन्तलाई धम्काएको र दुःख हैरानी दिएको भन्ने उजुरीको आधारमा पक्राउ गरिएको प्रहरीले जानकारी गराएको छ। बागलुङमा भिरबाट लडेर एकजनाको दुखद मृत्यु भएको छ। जिल्लाको तमान खोला गाउँपालिका 1 हिलका 50 वर्षीय इन्द्र घरती मगरको भिरबाट लडेर ज्यान गएको छ। बिहिबार बारीमा घाँस काट्ने क्रममा लडेर गम्भीर घाइते भएका घरती मगरको हेलिकप्टर मार्फत पोखरा स्थित मणिपाल अस्पताल ल्याइएको थियो। अस्पताल पुर्याइएको केही समयमा नै घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिए। घरती 100 मिटर तल खसेका थिए। घटनास्थलबाट उद्धार गरी त्यहाँको स्थानीय स्वास्थ्य चौकीमा ल्याएर उपचार गर्दा टाउकोमा ठूलो चोट लागेको थियो, बोल्न सक्ने अवस्था थिएन। तत्कालै हेलिकप्टरको व्यवस्थापन गरेर पोखरा पठाइएको थियो, तर अस्पताल पठाएको केही समयमा नै उनको निधन भयो, प्रहरीको भनाइ रहेको छ। हेटौँडा सिमेन्ट उद्योग पुनः सञ्चालनमा आउने भएको छ। आर्थिक अभावको कारण थलिए पनि अघोषित लोड सेडिङको कारण देखाउँदै बन्द रहेको सिमेन्ट उद्योग सञ्चालनमा आउने भएको छ। गत असोजबाट बन्द रहेको उद्योगमा विद्युत नियमित गरेर सञ्चालनमा ल्याउने तयारी भएको उद्योगका निमित्त महाप्रबन्धक नवीन कर्णले जानकारी दिए। उद्योग चैतको अन्तिम साताबाट पुनः सुचारू हुनेछ। उनका अनुसार चैतको 23 गतेबाट उद्योगको किलमा फायर गरेर उत्पादन थाल्ने तयारी रहेको छ। उद्योगलाई उपलब्ध गराइएको ग्रिडमा गत मक्सिरदेखि बिहान र बेलुका गरी 6 घण्टा लोड सेडिङ भएपछि उद्योग सञ्चालन गर्न नसकिएको उनको भनाइरहेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत नियमित गर्ने भएसँगै उद्योग पुनः सञ्चालनमा आउन लागेको हो। अपरेटिङ खर्च धान्न नसक्दा र पुराना उपकरण बिग्रिरहँदा बारम्बार बन्द हुने गरेको हेटौँडा सिमेन्ट उद्योग चालु आर्थिक वर्षमा जम्मा 26 दिन चलेको थियो। चालु आर्थिक वर्षको 7 महिनामा साउनमा 1 दिन, भदौमा 18 दिन र असोजमा 7 दिन गरी जम्मा 26 दिन चलेको हो। चालु आर्थिक वर्षको साउनमा 1 दिन चलेर बन्द भएको उद्योग 14 भदौबाट सञ्चालनमा आएको थियो, तर 7 असोजमा किलमा समस्या आएपछि बन्द भएको उद्योग अहिलेसम्म सुरु भएको छैन। म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परी यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 3000 नाघेको जुन्ता सरकारले बिहिबार जनाएको छ। 7 दिन पहिला 7.7 म्याग्निच्युडको गएको भूकम्पको कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 3085 पुगेको पुष्टि भएको र 341 जना अझै बेपत्ता रहेको सँगै 4715 जना घाइते भएको जुन्ता सरकारका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। भूकम्पको कारण भएको क्षतिमा राहत तथा उद्धारको लागि 17 देशबाट करिब 1000 टन राहत तथा अन्य सामग्री सहित सयौंको संख्यामा उद्धार तथा सहायताकर्मी आइपुगेको जाउमिन तुनले बताएका छन्। हामीले खोजी र उद्धारकर्तालाई निरन्तरता दिइरहेका छौँ। साथै हामी अन्तर्राष्ट्रिय समुदाय र मेडिकल टोलीको कडा परिश्रमप्रति विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, उनको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।